मर्सी चामल चाहिँ मैले लास्ट टाइम मर्सी चामल त रारामा खाएको होइन, भ्लगमा त भन्नु परिहाल्यो नि त ब्रो है।
सन् 2078मा
अल्टर त्यसको भ्लग बनाउनु भ्लग त बनाएको थिएँ मैले, तर हालेको छैन। अस्ति दसैँ पछाडि गएको हो।
यही रहेछ 81।
अँ रारा गएको हो,
यहाँ त भात खाए जस्तो निकालिहाल्छ।
अम्लेट खाइरह हो।
एउटा अम्लेट
ए next morning in the this is mister कस्तो देखिया गुरिल्ला जस्तो देखिसक्यो तिम्रो त कपाल मिलाउँदै।
सुदीप सिलवाल उठेर मुख सुख दोहोरी अलिकति जोस आउँछ।
या उठ उठ, अझ सरम छैन मुखमा हाँसिरहेछ।
14 घन्टा भयो त।
डाँडामा के के छ भनेको थियो, अब बाहिर यस्तो छ टेन्ट, यस्तो चिसो ठाउँ, लास्टै चिसो चिसो गाइज। ल बाई।
ल हामी चाहिँ तल आइसक्यौँ अब रेडी भएर माथि डाँडातिर। सनराइज त अब हेर्न पाइएन, बिहान भइसक्यो। सो अब डाँडामा चौर हेरौँ कस्तो छ भनेर हामी तल रेडी भइसक्यौँ। पोजेहरू हेर न।
मेरो चाहिँ
मेरो हात परेको छ थोरको ह्यामर, let's काम रहन्छ थोरको ह्यामर। कति फोहोर गरे रहेछन् मान्छेहरूले यहाँ। ल guys, all the way to कहाँ हामी?
Great Wall of Nepal.
Great Wall of Nepal. यो हामी अगाडि भिडियोमा पनि आउँदैछौँ।
या आहा गाइज, अर्को भ्लगर।
सैलुङ आयो भने चाहिँ यो चाहिँ गाडीहरूको डेड एन्ड रहेछ यहाँ। ल यहाँ ल्याएर गाडी राख्ने अनि डाँडामा चढ्ने।
लाउँछु नि अहिले हावा
ल गेट सुरु है, यहाँबाट चौध अब स्टेयर्स टु मेन स्टेयर्स।
500 मिटर हो।
हजारवटा भर्याङ छ रे।
लेफ्ट बनाउनु पऱ्यो कि।
काउन्ट गर्दैन है विशाल।
ल केटा हो, यो फ्याल्छु, क्याच गर।
के फाल्दो? तिमीलाई एउटा इन्फर्मेसनल कुरा थाहा छ? सैलुङको डाँडा भनेको महाभारत रेन्जको छैन त अर्को डाँडा हो नि
ए महाभारत भयो यहाँ।
होइन के? किप इन माइन्ड, त्यो मलाई थाहा थिएन नि त, त्यो तिमीले भन्यो। ग्रेट वाल त उहाँ अब स्टार्ट नै छैन। ग्रेट वाल किन भनेको त अब बल्ल स्टार्ट हुँदैछ है। ग्रेट वाल स्टार्टिङमै लुल हो चुके, माथि कहाँ जाने हो? अनि यहीँ आउनलाई तिनीहरूले 1 घन्टा 45 मिनट कहाँ भनेर उहाँ पर त्यो डाँडा भन्दा नि त। साइडमा लाइब्रेरी अलिअलि त छ होइन, उनीहरूको पनि सकिने बेला भइसकेको रहेछ। के द्वार? स्वर्गको द्वार हो यो, on the way to heaven. भाइ यस पछाडि त केही छैन जस्तो देखिरहेको छ त यार, स्वर्गमै पुग्यो त रहेछ रहेछ। तर स्वर्ग जस्तै त छ। उहाँ छन् केटाहरू। ल अब भ्यू आउँछ नि त यार। ग्रेट वाल सकियो भने अझै छ र, अझै रहेछ, त्यहाँसम्म भन्ने छ र, त्यहाँसम्म भन्ने रहेछ। हामी जाने छ उहाँ माथिको डाँडामा, त्यहाँ जाने हाम्रो टार्गेट हो। हेरौँ केटाहरू हिँड्न सक्छ सक्दैन। ल ग्रेट वाल चाहिँ यहीँसम्म है। ग्रेट वाल अब सकियो हाम्रो।
यो डाँडा पुरै बन्यो भने त खत्रै हुन्छ यो ग्रेट वाल है, यस्तरी सर बन्यो भने त चाइनाको भन्दा ठुलो हुन्छ है। ल हाम्रो ग्रेट वाल आज अहिलेलाई चाहिँ यहाँसम्म मात्र रहेछ, यति नै भन्ने हो कि अहिलेभन्दा उता नजाने जस्तै रहेछ त। ल म चाहिँ कच्ची बाटो सुरु भयो, मेरोमा चार्ज धेरै छैन, सो बन्द।
मान्छेहरूलाई
ल दुईजनाहरू हाम्रो ज्याकहरू आउनुभयो, ज्याकहरूलाई हामी कुर्दा कुर्दा यहाँ
के छ सबै यसमै हाल।
आज यिनीहरूको बोसो जति सब पग्लिन्छ है।
बोसोले त त्यस्तो फरक पर्दैन।
ल अहिले त के जोस हुन्छ है, जोस फुल छ होला नि ब्रो, फुल छ है
ए छ पुरा
एकदम अनिलहरूले सही।
एकदम। ल हाम्रो सरको कस्तो छ जोस? उनीहरूलाई जोस सोध्न त यहाँसम्म आइपुग्नु पऱ्यो नि यिनीहरू पहिला।
म त के गरेर कहाँबाट आयो?
ए जङ्गलको बाटो छ त, हुन्छ कि घाँस काट्ने बाटो पुरानो पुरानो। केटा हो, हाउस the जोस?
जोस जोस
जोस जोस आरब हाउस the जोस सकिन्छ नि। Welcome to the jungle. हाम्रो सर सोलो बाह्रमा हिँड्दै हुनुहुन्छ यहाँ। डन सैलुङ राइट महादेव गुफा अरे त फोटो हान्ने हो, मोबाइल देऊ तिम्रो। हामी सैलुङ जाने पहिला। यो यस्तो सेतो सेतो किन राख्छ ब्रो यो सेतो सब?
मऱ्यो भने त्यसको यादमा।
ए त्यसको यादमा हो, डेन्जर ठाउँ रहेछ अरे। ल हाम्रो पनि सम्झना हजुरलाई। जाउँ
बुढा यहाँ छ अहिले। तल गएको छ, माथि गएको छ। यहाँ यहाँ यहाँ
हामी यताबाट आएको होइन,
यताकोमा डाँडा, यता यता अनि यता टाढो कुन बाटो? यताको? यतैबाट जाऊ।
तलबाट कुद। ओए बवाल रहेछ नि त यो। पछि कुवा अघि खाइ दामी रहेछ है। ल ल यहाँ के गर्ने रे ब्रो?
यहाँ होइन क्रिकेटको नेट बनाउने होइन, यहाँबाट पुरै होइन हुनु पर्यो, यहाँसम्म हुनु पर्यो, यहाँबाट यहाँसम्म हुनु पर्यो।
अनि कस्तो हुनु पऱ्यो नेट? यस
त्यो डाँडालाई टोप्पो छोपेर हेलिकप्टर ल्यान्ड गर्ने
ल्यान्ड गर्ने फिल्डरहरू कहाँ बस्छ हरेक हेलिकप्टरमा? नेट हाल्ने हो, नेट हाल्ने हो।
होइन नयाँ। अब उनीहरूलाई स्पोन्सर गर्ने, नयाँ नयाँ खेलाडी विराट कोहलीलाई बोलाउने, धोनीलाई बोलाउने, धोनीलाई बोलाउने।
ए यसमा को खेलाडी आउँछ त्यहाँ खेल्नलाई? कल का ज्यादा हो गया क्या भाइ? म त बिहान बिहान को यहाँ झ्याप भएर लड्यो भनेको त हाम्रो दोस्ती हिँड्न नसकेर लडेछ होइन। ल यो चाहिँ राम्रै रहेछ।
0.5 आइफोनले किन बनायो भनेको त बल्ल देख्दैछु। यस्तो दामी देख्दो रहेछ नि त। This will like the edge of the world के है, त्यो पछाडि केही छैन जस्तो। तर सब यहाँ टावर चाहिँ त्यहाँ रहेछ, टावर चढ्नेहरूको लागि। टावरबाट हेर्ने नि यही भ्यू त नि, यत्रो डाँडा चढेर फेरि टावर त किन चढ्नु पऱ्यो र होइन। सबसे टपवाला डाँडामा आएको छ, त्यही माथि पनि टावर चढ्नु पर्ने रे। That's quite unfair to the डाँडा। तर पनि ठिकै हो टुरिस्टहरूको लागि टिकट उठाउने। ओ बाटो त्यहाँ रहेछ नि त, यताबाट आउने अर्को बाटो उरीवाला सही बाटो रहेछ। यो डाँडा भयो, कस्तो घोडाको चढाउनु त मजा आउँछ होला यार। ल एज भनेको त there is another hill, त्यो हिलबाट गयो भने फेरि त्यो एज जस्तो देखिरहेको छ, त्यता गयो भने अर्को हिल आउँछ है। ए कलेक्सन अफ 100 हिल्स भन्दै थियो कसले हो, I don't know. सैलुङको यस्तै यस्तै सानो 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 हिल भनेको 100वटा छ अरे कि। And from one of the Loksewa guy, Mahabharat रेन्जको सबसे अग्लो डाँडा भनेको चाहिँ सैलुङ डाँडा भन्ने खबर सुनेको थिएँ। वो यो डाँडा हेर न, यता घाम लागिरहेको छ, त्यहाँ घाम लागिरहेको छैन कि, कस्तो मेसमराइजिङ भ्यू नै छ झन् त। तर कालो बादल, यता चाहिँ पानी पर्ला जस्तो छ, यता चाहिँ फेरि क्लियर छ क्या, यताको दुनियाँ बेग्लै। ओ आयो आयो, यता डार्कनेसले हामीलाई छोप्नु लाग्यो है। ल हेरे घाम कसरी गइरहेछ हेरे, बादलले कस्तरी चेन्ज गरिदिरहेछ। राइट, टाइम ल्याप्स हान्यो भने डेन्जर देखिन्थ्यो होला है यो त। उहाँ बसेको यो दुईजनाहरू हाम्रै केटाहरू आउन नसकेर बसेको, प्लस अनि उताको डाँडामा अलिअलि बसेको दुईजना नै हाम्रै केटाहरू हो। त्यो यो अर्को दुईजना चाहिँ माथि गइसक्यो, 2 4 6 अनि मसँग 7जना हो, दुईजना माथि गइसक्यो, दुईजना त्यहाँ छ, दुईजना त्यहाँ छ, म यहाँ छु है, 7जनामा। उयो माथि माथि सैलुङमा के के चढाउने भनेको यहीँ हो। अब घाम चाहिँ गयो, घाम औ चिसो अब यस्तो चलेको छ सेर। ल घाम उहाँ बादलले उहाँसम्म छोपिसक्यो। ल अब म जान्छु, अब धेरै छैन, यस्तो सर्कल सर्कल बनाउँदै हिँडिरहेको छु म। यो पाहाडमा सिधै उकालो चढ्दा थाकिन्छ क्या, यस्तो सर्कल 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 गर्दै हिँड्यो भने चाहिँ एनर्जी कम वेस्ट हुन्छ। ज्ञान गुणको कुरा नि गर्छु कि म भ्लग्समा, फेरि ज्ञान गुणको कुरा नि गर्छु कि म। ज्ञानहरू यता तल झर्दो रहेछन्, कुन यिनीहरू थाहा छैन। ए नचाहिने मान्छेसँग किन बोल्नु, छोडिदिउँ। तर म यताबाट आएँ, गेट छ किन यार यताबाट चढ्ने, फेरि म पछाडिको साइड आएँ नि त। अब माथि चढ्ने ठाउँ कहाँ थाहा भएन यार, डाँडा चढेर त आएँ म होइन। Let's find the gate. Oh, here is the gate. Stupa. Gate सबै छ यहाँ। एकजना त अब हाम्रो साथी ऊ आउनुहुँदैछ, हाम्रो सोल्टीमा आउनुहुँदैछ। देख्नु भएको छैन उहाँले मलाई, म घुमेर आएको चस्मा लगाउँदै।
पुरा फर्स्टमै आएर होइन यहाँ स्वागका साथ बसेर भ्यू हेर्दै रमाउँदै सोल्टीलाई अब।
कताबाट घुमेर आयो?
एकजना यहाँ छ, एकजना उहाँ छ, एकजना उहाँ छ, दुईजना कहाँ हुन् हो?
म त यो घुमेर दर्शन गरेर आएको छु।
टावर चढेर टिकट लाग्छ अरे, जाने हो टावर?
जाने हो, टावर चाहिँ गएको
यत्रो डाँडा चढेर नि टावरै जानुपर्छ र हामी सबसे टप डाँडामै छौँ त।
होइन, त्यहाँ भगवान्को रहेछ कि।
हो ए ओके, ल जाउँ त्यहाँ जाउँ अनि आएर दर्शन गरौँ है। ल अहिले अघि पुरा लड्या साथी आइसक्यो यार, लडेको साथी हाम्रो साथीलाई मान्नुपर्छ। ल ल यत्रो चढेर आयो जस मान्छे यार।
ल अल्टिमेट डेस्टिनेसन चाहिँ हेरे चाहिँ सैलुङको। यतापट्टि चाहिँ के छ? ओ हरेक डाँडा गइदिउँ गइदिउँ भन्ने टाइपको रहेछ क्या। हरेक डाँडा नि गइदिउँ जस्तो हुँदो रहेछ यार। विशाल उहाँ पुग्ने हो कि?
यादव बोलो
सुवास ल दर्शन गरौँ है। चाबी पो लगाएर यार। बत्ती बाल्ने ठाउँ यहाँ हो अरे है। ओ भित्र यस्तो बत्ती बाल्ने बत्तीहरू रहेछ।
यहाँबाट लिएर जाने कि किनेर केही पनि लिएर
भित्र गएर बाल्दिउँ न।
सबै
बत्ती बाल्ने ठाउँ त ल्याएको छ नि
यहाँबाट लिएर माथि बाल्ने हो कि।
होइन? सब बत्ती बाल्ने, यत्रो बत्ती बाल्दियो भने त कडा हुन्छ त। के हालेको चिया अरे सुदीप? यो के हो त्यो? खाउसे। यो चियामा चाहिँ के हाल्यो? जडीबुटी हो।
रमाइलो हुँदैछ है केटा है। अब हामी सैलुङ पारी जाँदैछौँ।
ल अब सैलुङ नआएको मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ त हजुरहरू? ल भन्नुहोस्।
होइन, एकचोटि चाहिँ आउनु पर्यो, आफ्नो आँखाले हेर्दाखेरि छुट्टै अनुभूति हुन्छ है।
होइन हो सही हो क्या, एक्ज्याक्टली। ल हाम्रो सुभाष सर के भन्न चाहनुहुन्छ हजुर?
आउनु पर्यो, यहाँ बसेर खानु पर्यो। दूरमा गएर जुन भ्यूको मजा आउँछ नि यहाँ होइन, त्यो अहिलेसम्म यो अनुभूति मैले गरेको थिइनँ।
ल ल अब विशाल सर, हाम्रो विशाल सरले के भन्न चाहनुहुन्छ? केही मेसेज हाम्रो नआएको अडियन्सहरूलाई?
आओ केटा हो, स्पोन्सरसिपमा घट्यो भने हाम्रो च्यारिटी छ, नयाँ च्यानल खोल्दैछ, सपोर्ट गरौँला।
यस यस,
अनि नेचरसँग पनि भेटघाट गरेर कति स्ट्रेस लिने केटा हो।
हाम्रो स्पोन्सर भनेको रोनियर बोइज होस्टेल हो नि फेरि है। ल ल ल गाइस, बवाल है, बवाल ठाउँ चाहिँ।
हुन्छ हुन्छ।
ल
त्यो डाँडा पुग्ला है।
स्केट हान्ने हिउँमा। ल अब हामी फर्क्यौँ है गाइस। भाइ यो के हो? बुद्धको पाइला हो? खोइ यो बुद्धको पाइला हो? ए नाइस। यहाँ बुद्धको पाइला। ए अँ ठ्याक्कै ढुङ्गामा कसरी पाइला बन्यो?
त्यो टाइममा माटो होला नि त यो।
बुद्ध पावरफुल हुनुहुने रहेछ है। अँ उताबाट यता आइरहेको कि। ल यहाँ आयो भने बुद्धको पाइला पनि हेरौँ है guys. This is called the night of earth. हाम्रो यादव सरले के गर्नुभएको छ यहाँ? ढुक्नु भयो? ल एकचोटि बुद्धम शरणम गच्छामि जाओस् न त।
शरणम गच्छामि।
लाइन।
आउँदैन रे।
ओके ल, धन्न मिस भएको थियो हाम्रो, हामी त्यतैबाट गइरहेको थियौँ, हेरिहालेँ है। Let's go. अघि माथि जाँदाखेरि चाहिँ म उताबाट गएको थिएँ होइन, यहाँनिर चाहिँ हेरेको थिइनँ गाइस। के हो यो? सोर्ड अफ भीमसेन, भीमसेनको तरबार, भीमसेन थापाको तरबार। ए अघि तलबाट ढुङ्गाले हान्दै थिएँ मैले, सरी, यो ढलाउनुको लागि। सोर्ड खोइ खोइ, यो त धोका भयो त यार, तरबार चोरी भएछ त, गाडेर राखे हो यहाँ। ए यो काटेको होला कि, यो ढुङ्गामा काटेको, ए ढुङ्गामा काटे होला क्या तरबारले। जे कुरा नि ढुङ्गामै त हो नि, बुद्धको पाइला ढुङ्गामा छ, तरबार पनि त्यही होला। हाम्रो अवलोकन गर्दै हुनुहुन्छ यादव सर।
आफ्टर चटुर ब्रेक हामी चाहिँ अब यता महादेवको केभतिर जाने भनेर सुभाष, विशाल र म चाहिँ अर्को बाटो लाग्यौँ, अरू केटाहरू चाहिँ अघि आएको बाटो फर्के।
ल अब हामी महादेवलाई भेट्न जाँदैछौँ है।
यहीँ तल के
महादेवलाई भेट्नुभन्दा अगाडि हामी चाहिँ महादेव भेट्छौँ अब। Let's go to Mahadev गुफा।
अहिले हामी गुम्बामा भेटौँ गाइस।
ल गाइस हामी जङ्गलमा हराइसक्यौँ, यहाँ महादेव भेट्न आएको, बाटै सकियो यार। आउँदा आउँदै जाम जाम फस्दैन। जब कोही रास्ता नहीं होता तो ऊपर वाला हमें रास्ता दिखाता है। हजार रास्ता खुल जाता है। जाम ए आइसक्यो बाटो, ल ल यी भइसक्यो त बाटो। ल एउटा यता बाटो, एउटा यता बाटो, ल यही बाटो आउनु रहेछ। ल विशालले बाटो पत्ता लगाइसके, धन्न हराएको। हाम्रो पछि पछि लाएर मान्छेहरू आइदिएको थियो, हामी यता आएको भनेर ऊ आइरहन्। ल कहाँ जङ्गल घुसेर यार हामी कहाँ यार, यहाँ चिप्लिन्छ है।
त्यहाँ लाइन हुन्छ,
ए यसरी साइडबाट जाउँ के हो त,
होइन सिधै यसको मुनिबाट
यो रुखमा मुनिमा छिर, त्यहाँ रुख
यो बाटो जाउँ। ल केटाहरू यार जुत्ता यस्तो जुत्ता लगाएर जङ्गल आएको हेर त। क्या भ्लगर बनेको अरे तँ, क्या भ्लगर बनेको अरे तँ है।
मेरो पुरै ट्रिप यस्तै छ।
त्यसो है आज भाइ आज आज ए कुद्यो कुद्यो म धान्छु। ल बाटो त भेटियो नि यति एकछिन। अब यता जाने हामी। ल कहाँ यता महादेववाला त यता हो त, त्यो छुट्टिने ठाउँ। औ त्यता होइन, अब यता हो। यताबाट आयो भने यसरी आउँथ्यो कि।
डाइरेक्ट हामी जहाँबाट माथि चढ्या हो त्यही निक्लिन्छ।
जाउँ जाउँ बरु।
केटाहरूले मलाई यहाँ के छ अगाडि हेर्नलाई बलिका बक्रा बनाएर पठाएछन्। मन्दिर छैन होइन, भित्ता चाहिँ यो पहाड चढ्नु यता जाने बाटो छ। अँ यताबाट माथि गइरहेछ। अँ यताबाट पहाड चढिरहेछ के, त्यही यता होइन के। ए भाइ पुरा जङ्गल हराभरा हो गया, कितनी देर। हो फाइनल्ली यार ग्रेट वाल चाहिँ देखियो फाइनल्ली गाइज। हो हामी आधी घन्टा, हामी त 50 मिनट अझै महादेव भनिरहेको छ। हो महादेवको दर्शन नभए नि हामी यार जङ्गल हेर। उयो तिमीले भनेको जङ्गल यहाँ होइन, योभन्दा पारी हो ब्रो।
अब हेर पुरै यो प्यान्ट्री हामी गरेर हामी यहीँबाट
अँ सुन न, तिमीले तल झारेको भए कहाँ पुग्थ्यो हेर त, उता कहाँ कहाँ पुग्छ मुला। यता हो हाम्रो होटेल, यहाँ हो। अँ ल अँ अँ
यो बाटो बनाऊ होइन भिडियो, यहाँबाट यस्तो देखाउँ हामी जङ्गलमा, अनि यहाँ आइसकेपछि होटल
कति हरा एक घन्टा
यो जङ्गल पुरा स्ट्रेट हराए, सिधा हराए, अनि यहाँ आइसक्यो।
यो काठ काटे
हो। इको गुन्जिरहेको थियो भाइ। हेर हामी यो खाल्टोमा होइन, पारीको खाल्टोमा थियौँ अझ, थाहा छ कि नै?
सिधा चढाउँथ्यो, सिधा चढाउँथ्यो, कहीँ न कहीँ मिठो
उहाँ तल हुन्थ्यो कि हामी, हेर उहाँ तल हुन्थ्यो हामी ब्रो।
चढाउँथ्यो।
पहाडमा गुन्जिन्छ क्या आवाज।
त्यो भेगको गुन्जिरहेको थियो कि आवाज अलिक गुफा जस्तो छ नि त, हुन सक्छ अब थाहा छैन।
अँ हो, मानिस नि।
यसो घुमाएन हामीलाई गेट
ओ finally such a relief guys यार। मेरो बाइक, लभ you bike. उफ यस्तो हरायो यस्तो हरायो, एक घन्टा हरायो यार त। हाम्रो प्याकिङ स्याकिङ अब सबै भयो, अब हामी निस्किँदैछौँ गाइज। बाहिर पानी परिरहेछ या
अब पानीमा निस्किन्छौँ हामी। मोबाइलमा चार्ज छैन, यहाँ ट्रान्समिटर पड्केर 2 दिनबाट बत्ती छैन। हिजो त जेनेरेटर थियो, आज जेनेरेटर पनि सकिएछ होइन। अब हामी यो पानीमा रुच्दै रुच्दै रेनकोट लगाउने हो, चल्दिने हो। अब हेरौँ कहाँसम्म पुगिन्छ। पानी मात्र पऱ्यो भने त पसिनै पर्दैछ त यार, यो पसिनामा त कसरी जानु हो? डराङ डुडुङ खस्यो भने त चुटिहाल्छ नि यार यसले त। ल अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ एकछिनमा। पसिना ग्याङ कसरी जाने हो सर हामी?
कुदाएर।
ल हामी यो माथि जाने ठाउँ थियो नि हिजोको, यहाँसम्म आइसकेको छ। यस्तो पानी र असिना परेर सोलिङको बाटो हैरान भयो। So this is it, हामी ब्याक टु केटिएम र हाम्रो सैलुङको यात्रा यति नै रह्यो। So thank you guys, hopefully तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। Please do subscribe, like and comment.